सबैलाई न्यानो स्वागत छ। कल्पना गर्नुहोस् है, तपाईँ कोरियाको एउटा कोठामा हुनुहुन्छ। अनि आफ्नो सामान मिलाउँदै हुनुहुन्छ। डेस्कमा केही सामानहरू छन्, झोलामा केही नयाँ वस्तुहरू छन्।
हो, र कसैलाई सोध्न मन लाग्छ।
हो।
यो के हो भनेर।
आज हामी त्यही प्रश्नको उत्तर खोज्दैछौँ।
हो, हाम्रो साथमा कोरियाली भाषाको एउटा पाठ्यपुस्तकको अध्याय छ र यसैको माध्यमबाट हामी वस्तुहरू चिन्न र तिनको बारेमा आधारभूत कुराकानी गर्न सिक्नेछौँ।
ए, भनेपछि हाम्रो आजको लक्ष्य चाहिँ यो के हो भनेर सोध्न र जवाब दिन सिक्नु हो।
हो, खास गरी कार्यालयका सामानहरू र दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको नाम सिक्ने अनि बिस्तारै स्पष्ट उच्चारणमा ध्यान दिनेछौँ।
एकदम। यो कुनै सामान्य पाठ जस्तो चाहिँ हुने छैन। हामी शब्दहरूको पछाडिको सानो कथा, उच्चारण अनि व्याकरणको किनलाई पनि खोतल्नेछौँ।
हो, रमाइलो हुनेछ।
ल, सुरु गरौँ है त। हाम्रो डेस्कमा भएका वस्तुहरूबाट, जसलाई कोरियालीमा सामुसिल मुल्गन भनिन्छ, होइन?
सामुसिल मुल्गन। सामुसिलको अर्थ कार्यालय र मुल्गनको अर्थ वस्तु वा सामान।
ए।
दैनिक जीवनका यस्तै वस्तुहरूबाट भाषा सिक्न सुरु गर्नु सबैभन्दा प्रभावकारी तरिका हो।
किनभने तुरुन्तै प्रयोगमा ल्याउन सकिन्छ, होइन त?
हो, बिल्कुल।
ल, त्यसो भए पहिलो शब्दबाटै सुरु गरौँ। म कोरियाली शब्द भन्छु अनि हामी त्यसको उच्चारण र अर्थमाथि छलफल गरौँला। पहिलो शब्द पेन्सिल।
कोरियालीमा पेन्सिललाई भनिन्छ यनफिल।
यनफिल।
यनफिल। फेरि सुनौ है, यनफिल अनि फेरि यनफिल।
यनफिल, यनफिल। यो त सजिलै छ। अब बलपेन नि?
त्यो झनै सजिलो। यो अङ्ग्रेजी शब्द बलपेनबाट आएको हो। उनीहरू भन्छन् भोलपेन।
भोलपेन।
भोलपेन। सुन्नुहोस् त, भोलपेन। एकपटक फेरि भोलपेन।
आहा, भोलपेन, भोलपेन। यो त कङ्ग्लिसको एउटा उदाहरण भयो, होइन त?
हो, कोरियन स्टाइल अङ्ग्रेजी। आधुनिक कोरियालीमा यस्ता शब्दहरू धेरै छन्, जस्तै अब आउँछ कम्प्युटर, कप।
यसले भाषा सिक्नलाई रमाइलो बनाउँछ है।
हो नि। ल, अब अर्को शब्द हेरौँ, कैँची। यसलाई भनिन्छ खावी।
खावी।
घावी। एकपटक फेरि खावी अनि फेरि खावी।
खावी। अब अर्को कटर।
खाल। यो शब्द छोटो छ।
खाल।
खाल। फेरि भन्छु, खाल। एकपटक फेरि खाल।
खाल। अनि भित्तामा झुन्डिएको घडी?
त्यसलाई भनिन्छ सिके।
सिके।
सिगे। उच्चारणमा अलिकति ध्यान दिनुपर्छ है, सिगे।
ए, सिगे।
हो, सिगे। फेरि एकपटक सिगे।
सिगे। र घडीको छेउमा हुने क्यालेन्डर नि?
थाल्यक।
थाल्यक।
दाल्योक। यो शब्दको अन्त्यमा हल्का कको ध्वनि आउँछ। थाल्यक। फेरि एकपटक थाल्यक।
थाल्यक। अब हामीले अघि कुरा गरेको कङ्ग्लिस शब्द कम्प्युटर।
हो, यसलाई भनिन्छ कम्प्युटर।
कम्प्युटर।
कम्प्युटर। फेरि एकपटक कम्प्युटर। एकपटक फेरि कम्प्युटर।
कम्प्युटर। अनि मैले लगाएको चस्मा?
चस्मालाई आनग्यङ।
आनग्यङ।
आनग्यङ। यसको उच्चारण आनग्यङ जस्तो हुन्छ। आनग्यङ। फेरि एकपटक आनग्यङ।
आनग्यङ। अब सबैको हातमा हुने मोबाइल फोन।
휴대폰। 휴대폰। यो पनि कोङ्लिस नै हो, पोर्टेबल फोनबाट आएको। 휴대폰। फेरि 휴대폰।
휴대폰। ल, अब हिसाब गर्ने क्याल्कुलेटर नि?
खेसानगी।
खेसानगी।
खेसानगी। गे सान गी। खेसानगी। फेरि खेसानगी।
खेसानगी। र अन्त्यमा पानी पिउने कप।
अर्को एउटा कोङ्लिस शब्द खप।
खप।
खप। सुन्नुहोस् त, खप। एकपटक फेरि खप।
खप, खेप। ल, अब हामीसँग डेस्कमा भएका लगभग सबै वस्तुको नाम आयो। तर यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने?
तर
जस्तै यो कप हो भन्नु पर्यो भने के गर्ने?
हो, यहाँबाटै कुराकानी रोचक हुन थाल्छ। यसका लागि हामीले कोरियाली भाषाको एउटा एकदमै महत्त्वपूर्ण व्याकरणको नियम सिक्नुपर्छ।
कुन नियम?
इएओ र येयो। यी दुवैको अर्थ हो भन्ने हुन्छ र यिनीहरू वाक्यको अन्त्यमा आउँछन्।
ओके, इएयो र येयो। यिनीहरू बीच के फरक छ त?
फरक चाहिँ शब्दको अन्तिम अक्षरमा भर पर्छ। यदि कुनै शब्द व्यञ्जनमा अन्त्य हुन्छ, जसलाई कोरियालीमा बाछिम भनिन्छ, स्पष्ट पारिदिनुस् न।
अवश्य। बाछिम वा अन्तिम व्यञ्जन भनेको कोरियाली अक्षर संरचनाको मुटु जस्तै हो।
ए, प्रत्येक अक्षरमा कम्तीमा एक व्यञ्जन र एक स्वर हुन्छ। कहिलेकाहीँ अक्षरको तलपट्टि तेस्रो अक्षरको रूपमा अर्को व्यञ्जन थपिन्छ।
ए, त्यही तलको अक्षर नै बाछिम हो।
हो, त्यही नै हो। र यसले उच्चारण र व्याकरण दुवैमा धेरै प्रभाव पार्छ। जस्तै खप क्यप शब्दमा पीको ध्वनि दिने भ अक्षर तल छ।
भनेपछि त्यो बाछिम भयो।
हो, त्यो बाछिम हो। त्यसैले बाछिम भएको शब्दको पछाडि हामी इएयो इएयो प्रयोग गर्छौं।
ए, बुझेँ। त्यसैले खप ख्यप व्यञ्जनमा अन्त्य भएकोले यो कप हो भन्दा खप इएयो भन्नु पर्यो।
एकदम सही। खप क्यप प्लस इएयो इएयो बराबर खपिएयो, क्यपिएयो।
अनि बाछिम नभएको अवस्थामा नि?
हो, यदि शब्द स्वरमा अन्त्य हुन्छ, अर्थात् बाछिम हुँदैन भने हामी येयो प्रयोग गर्छौं। जस्तै सिगे सिगे शब्द ई को ध्वनि दिने ए स्वरमा अन्त्य हुन्छ।
त्यसो भए सिगे प्लस येयो यो सिगेयो हुन्छ।
बिल्कुल, तपाईले नियम समातिसक्नुभयो। सिगेयो, जसको अर्थ यो घडी हो भन्ने हुन्छ।
कस्तो रोचक!
यो अन्त्यमा आउने माइनस योले सम्मानजनक तर अनौपचारिक शैली, जसलाई हेयो छे भनिन्छ, त्यसलाई जनाउँछ। यो दैनिकीमा सबैभन्दा बढी प्रयोग हुन्छ।
कति गहन कुरा! एउटै सानो नियमले व्याकरण र संस्कृति दुवैलाई जोड्दो रहेछ। ल, अब केही वाक्यहरू अभ्यास गरौँ है त। यो क्याल्कुलेटर हो, कसरी भन्ने?
ल भन्नुस् त, केसानगी केमा अन्त्य हुन्छ?
ई स्वरमा, भनेपछि येयो लाग्छ।
हो, वाक्य हुन्छ 이건 계산기예요.
이건 계산기예요.
이건 계산기예요. फेरि सुनौ, 이건 계산기예요. फेरि एकपटक, 이건 계산기예요.
이건 계산기예요.
이건 계산기예요.
अनि त्यो चस्मा हो भन्नु पर्यो भने 안경 त बाछिममा अन्त्य हुन्छ।
सही, 안경को अन्त्यमा अंग्य बाछिम छ। त्यसैले हामी इएयो प्रयोग गर्छौं। वाक्य हुन्छ 그건 안경이에요.
그건 안경이에요.
그건 안경이에요. फेरि एकपटक, 그건 안경이에요.
그건 안경이에요. यहाँ तपाईले 이건 र 그건 प्रयोग गर्नुभयो। अब जवाफ दिन त आयो, तर प्रश्न नै सोध्न आएन भने त?
कुराकानी अघि बढ्दैन।
हो, यो के हो भनेर कसरी सोध्ने?
उत्तम प्रश्न। त्यसका लागि हामीलाई तीनवटा प्रदर्शनकारी शब्दहरू चाहिन्छ।
के के हुन् ती?
इगत यो, खगत त्यो र चगत त्यो परको।
अनि प्रश्नवाचक शब्द?
प्रश्नवाचक शब्द हो मुअत, जसलाई छोटकरीमा मुअ भनिन्छ। यसको अर्थ के हो?
यहाँ खुमत र छकत दुवैको अर्थ त्यो जस्तो सुनियो। यिनीहरूमा केही फरक छ कि?
छ, र यो निकै रोचक छ। फरक चाहिँ वक्ता र श्रोताको स्थितिमा भर पर्छ।
ए, कसरी?
इगत चाहिँ वक्ताको नजिक भएको वस्तुको लागि, खगत चाहिँ श्रोताको नजिक तर वक्ताबाट टाढा भएको वस्तुको लागि।
अनि छगत नि?
छगत चाहिँ वक्ता र श्रोता दुवैबाट टाढा भएको वस्तुको लागि प्रयोग हुन्छ।
वा, भनेपछि यी शब्दहरूले संवादमा को कहाँ छ भन्ने कुरालाई पनि संकेत गर्दा रहेछन्।
हो।
अनि तपाईले अघि इगन भन्नुभएको थियो, त्यो इगतको छोटो रूप हो?
हो, बोलचालको भाषामा प्राय छोटा रूपहरू प्रयोग हुन्छन्। इगतलाई इगन, खुगतलाई खुगन र झगतलाई झगन भनिन्छ।
ल, अब मसँग सबै सामग्रीहरू छन्। प्रश्न बनाउने प्रयास गर्छु है त।
हुन्छ।
यो के हो भन्नलाई इगन प्लस मो प्लस येयो, इगन मोयो।
एकदम सही। इगन मोएयो।
इगन मोयो।
ल, अब एउटा सानो वार्तालाप अभ्यास गरौँ। म प्रश्न सोध्छु। इगन मोएयो।
इगन मोयो।
इगन मोएयो। फेरि इगन मोएयो।
थाल्योक व्यञ्जनमा अन्त्य हुन्छ, त्यसैले थाल्योकिएयो।
हो।
धाल्योकिएयो। फेरि भन्छु, धाल्योकिएयो। एकपटक फेरि, धाल्योकिएयो।
उत्कृष्ट। अब मानौ हामी दुवैबाट पर एउटा घडी छ। म सोध्छु, छगन मोएयो।
छगन मोयो।
झगन मोएयो। फेरि छगन मोएयो।
आ, छगन सिगेयो। त्यो घडी हो।
हो।
저건 시계예요. फेरि एकपटक, 저건 시계예요. हेर्नुस् त, कति सजिलै हामीले आफ्नो डेस्कका वस्तुबारे कुरा गर्न सक्ने भयौँ।
हो, यही नै भाषा सिक्नुको आनन्द हो। ल, अब डेस्कबाट उठेर झोलातिर लागौँ है त।
हुन्छ।
हाम्रो झोला वा कोठामा हुने दैनिक आवश्यकताका वस्तुहरू, जसलाई सेङह्वाल योङफुम भनिन्छ, तिनको बारेमा सिकौँ।
ठिक छ। हामीले अफिसको डेस्कमा के के हुन्छ भनेर सिक्यौँ। अब काम सकेर बाहिर जाँदा हाम्रो झोलामा के के हुन्छ त? जस्तै चाबी, पर्स।
हो, ल त्यहीबाट सुरु गरौँ। टोयलेट पेपरलाई भनिन्छ 휴지।
휴지।
휴지। फेरि सुनौ, 휴지। फेरि 휴지।
휴지, 휴지। अनि टेबलमा राखेको पारिवारिक फोटो?
가족 사진।
가족 사진।
가족 사진। यहाँ 가족 가족को अर्थ परिवार र 사진 사진को अर्थ फोटो हो।
ए, पारिवारिक फोटो कोरियाली घरहरूमा धेरै महत्त्वपूर्ण मानिन्छ। यसले परिवारको एकतालाई देखाउँछ।
कस्तो राम्रो सांस्कृतिक जानकारी।
ल, फेरि सुनौ है, 가족 사진। फेरि 가족 사진, 가족 사진। अब विदेश जाँदा चाहिने पासपोर्ट।
여권।
여권।
여권। उच्चारणमा ध्यान दिनुहोला। य ग्वन, 여권। फेरि 여권।
여권। अनि पैसा राख्ने पर्स?
지갑।
지갑।
जी गाप। फेरि एकपटक, 지갑। फेरि 지갑।
지갑। घरको चाबी?
열쇠।
열쇠।
열쇠, 열쇠, 열쇠। फेरि एकपटक, 열쇠।
열쇠। अनि यो सबै सामान राख्ने झोला?
가방।
가방।
가방। फेरि एकपटक, 가방। फेरि 가방।
가방। पानी पर्दा ओढ्ने छाता नि?
우산।
우산।
우산। फेरि सुनौ, 우산। फेरि 우산।
우산। अब केही व्यक्तिगत सामानहरू, जस्तै श्रृङ्गारको सामान।
त्यसलाई भनिन्छ 화장품।
화장품।
화장품, 화장품, 화장품। फेरि एकपटक, 화장품।
화장품। अनुहार हेर्ने ऐना?
거울।
거울।
गेउल। फेरि एकपटक, 거울। फेरि 거울।
거울। कपाल कोर्ने कानियोलाई?
빗। यो एक अक्षरको शब्द हो।
빗।
빗। फेरि 빗। फेरि 빗।
빗। अब सुत्ने कोठातिर जाउँ। सिरानीलाई के भन्छन्?
베개।
베개।
फेरि एकपटक, 베개। फेरि 베개।
베개। र ओढ्ने सिरक वा ब्ल्याङ्केट?
이불।
이불।
이불। फेरि सुनौ, 이불। फेरि 이불।
이불लाई। ल, अब हाम्रो शब्दावलीको भण्डार झनै ठूलो भयो। मैले यो झोला हो भन्न त सिकेँ, तर कसैले मेरो झोलालाई पर्स भनेर गल्ती गर्यो भने होइन, यो पर्स होइन भनेर कसरी भन्ने होला?
हो, अब नकारात्मक वाक्य बनाउन सिक्ने बेला भयो। यसका लागि हामी अर्को व्याकरणको नियम सिक्छौँ, 이가 아니에요।
이가 아니에요।
이가 아니에요। यसको अर्थ होइन भन्ने हुन्छ।
यसको नियम पनि ब्याचिममा नै आधारित छ, हो?
हो, तपाईँले ठिक अनुमान लगाउनुभयो। यदि नाम व्यञ्जनमा अर्थात् ब्याचिममा अन्त्य हुन्छ भने हामी 이 아니에요 प्रयोग गर्छौँ।
ए।
जस्तै 지갑 शब्दको पछाडि 이 아니에요 लागेर 지갑이 아니에요 हुन्छ।
지갑이 아니에요। यो पर्स होइन। अनि यदि नाम स्वरमा अन्त्य हुन्छ भने, जस्तै 베개।
यदि नाम स्वरमा अन्त्य हुन्छ भने हामी 가 아니에요 प्रयोग गर्छौँ।
भनेपछि 베개को पछाडि 가 아니에요 लागेर 베개가 아니에요 हुन्छ।
हो, ठ्याक्कै, 베개가 아니에요।
베개가 아니에요। यो सिरानी होइन। यो त निकै स्पष्ट रहेछ। ल, अब एउटा सानो संवाद अभ्यास गरौँ न त।
हुन्छ। मानौ कसैले पारिवारिक फोटोलाई हेरेर सोध्यो, 달력이에요?
달력이에요?
달력이래요। फेरि एकपटक, 달력이에요। के यो क्यालेन्डर हो?
अब मैले सच्याउनु पर्यो। होइनको लागि 아니요, होइन त?
हो।
त्यसैले 아니요, 달력이 아니에요। होइन, यो क्यालेन्डर होइन। अनि सही कुरा बताउनलाई 가족 사진이에요। यो पारिवारिक फोटो हो।
एकदम सही। पुरै वाक्य यस्तो भयो, 아니요, 달력이 아니에요। 가족 사진이에요।
아니요, 달력이 아니에요। 가족 사진이에요।
फेरि एकपटक बिस्तारै सुनौ है। 아니요, 달력이 아니에요। 가족 사진이에요। फेरि 아니요, 달력이 아니에요। 가족 사진이에요।
साँच्चै अर्थपूर्ण बनाउँछ। अब हामी सहमत हुन असहमत हुन अनि गल्तीहरू सच्याउन पनि सक्छौँ।
हो, र भाषा सिक्दा पुनरावृत्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफूले सिकेका कुराहरूलाई बारम्बार दोहोर्याउँदा त्यो दिमागमा राम्रोसँग बस्छ।
हो त। त्यसो भए अब हामीले आज सिकेका सबै कुराहरूको अन्तिम समीक्षा गर्ने बेला भयो।
हुन्छ, सबै शब्दावली र मुख्य वाक्यहरूलाई एकपटक फेरि दोहोर्याउँ।
यो पटक हामी प्रत्येकलाई दुई पटक बिस्तारै पढ्नेछौँ है त।
हुन्छ, ल सुरु गरौँ। सबैभन्दा पहिले हामीले सिकेका सबै शब्दहरू।
연필, 연필, 가위, 가위, 칼, 시계, 시계, 달력, 컴퓨터, 안경, 휴대폰, 계산기, 컵.
볼펜, 볼펜, 칼, 달력, 컴퓨터, 안경, 휴대폰, 계산기, 컵,
अब दोस्रो समूहका शब्दहरू।
휴지, 가족사진, 여권, 지갑, 열쇠, 가방, 우산, 화장품, 거울, 빗, 베개, 이불.
휴지, 가족사진, 여권, 지갑, 열쇠, 가방, 우산, 화장품, 거울, 빗, 베개, 이불. धेरै राम्रो। अब मुख्य वाक्य संरचनाहरूलाई दुई पटक दोहोर्याउँ।
건 뭐예요?
सकारात्मक उत्तर दिन,
시계예요, 시계예요.
हो होइन प्रश्न सोध्न,
이건 가방이에요. 이건 가방이에요.
होमा उत्तर दिन
네, 가방이에요. 네, 가방이에요.
र होइनमा उत्तर दिन।
아니요, 가방이 아니에요. 아니요, 가방이 아니에요.
आज हामीले वस्तुहरूको नाम सोध्न र सकारात्मक तथा नकारात्मक दुवैमा उत्तर दिन सिक्यौं। यो कोरियाली भाषामा दैनिक कुराकानीको एउटा बलियो जग हो।
साँच्चै। आजको छलफलपछि एउटा कुरा मनमा खेलिरहेको छ। अब हामीले वस्तुहरूलाई चिन्न त सक्यौं, तर यो त सुरुवात मात्रै हो नि, होइन र?
हो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो त पहिलो पाइला मात्र हो।
अब अर्को चरण भनेको तिनको वर्णन गर्नु हुन सक्छ, होइन त?
हो, बिल्कुल। यो झोला हो भन्नु एउटा कुरा हो, तर यो रातो झोला हो वा यो ठूलो झोला हो भन्नुले सञ्चारमा एउटा नयाँ तह थप्छ।
भनेपछि वस्तुको नाम थाहा पाउनु पहिलो पाइला भयो।
अनि त्यसको विशेषता बताउनु दोस्रो। आजको जगले त्यही दोस्रो पाइलाको लागि ढोका खोलेको छ।
पक्कै पनि। आजको यो गहिरो छलफलको लागि धन्यवाद। त्यो पहाडमा घुम्न जान कस्तो रमाइलो होला है। तर जानु अघि सबै होटल र बाटोको बारेमा राम्ररी बुझ्नुपर्छ जस्तो लाग्यो मलाई त।
त्यो हिजो पढेको त्यो किताबको कथा कति अनौठो थियो। मतलब त्यसको अन्त्य चाहिँ मैले सोचेको भन्दा एकदमै फरक किसिमले भएको रहेछ है।